नमस्कार, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। कृषिका कुरा गर्ने क्रममा आजको कार्यक्रममा हामी धानका कुरा गर्दैछौँ, किनभने हरेक वर्ष असार 15लाई नेपालमा धान दिवसको रूपमा मनाउँदै आइएको छ र हामी त्यही सेरोफेरोमा छौँ। धान नेपालको मुख्य बाली हो, हाम्रो मुख्य अन्न भनेकै धान हो। त्यसैले धानको उत्पादन एकदमै धेरै हुने गर्छ। तर पछिल्लो समयमा धानको उत्पादन घट्दै गएको छ भनिन्छ। यो किन, यसलाई कसरी बढाउने, यी विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग धानसँग सम्बन्धित एकजना विज्ञ हुनुहुन्छ, भोलामान सिंह बस्नेत। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
ए धन्यवाद।
अलिकति डाटाबाट जाउँ, अलिकति विगतको प्रसङ्ग उठाउँछु सुरुवातमा। आजभन्दा 40 वर्ष अगाडिसम्म अर्थात् सन् 1980सम्म नेपालले धान निर्यात गर्थ्यो, त्यति धेरै धान उत्पादन हुन्थ्यो। तर अहिले हामी वर्षको 24 अरब अर्थात् महिनाको 2 अरबको धान आयात गर्छौँ विदेशबाट। यो उत्पादन घट्नुको खास कारण के?
मुख्य मुख्य तराई हो मुख्य धान उत्पादन हुने क्षेत्र भनेको 70% भन्दा बढी धानको उत्पादन तराई क्षेत्रबाट हुन्छ। तराईको 6वटा मुख्य मुख्य ठाउँमा धान चामल निर्यात कम्पनी भनेर अफिसै खडा गरेको थियो नेपाल सरकारले, अनि हामी निर्यात गर्थ्यौँ।
हो हो,
अब तपाईँले भने जस्तो अहिले औसत लियो भने करिब करिब महिनाको 2 अर्बभन्दा बढीको धान चामल हामीले आयात गरिरहेछौँ।
अनि
अब उत्पादन घट्यो भने चाहिँ होइन फेरि त्यो छ। जस्तै अब आज 2007-8 सालको कुरा गर्नुभयो भने तपाईँको कति 19-20 लाख टन धान उत्पादन हुन्थ्यो। अहिले यो आर्थिक वर्ष 75-76को तथ्याङ्क लियो भने ऐतिहासिक धान उत्पादन भएको छ। हेर्नुहोस्, 56,10,000 मेट्रिक टन धान उत्पादन भएको छ। त्यति भएर पनि प्रत्येक महिना फेरि 2 अर्ब भन्दा बढीको आयात गरिरहेछौँ।
धानको उत्पादन घटेको होइन कि अरू विविध कारणले हामीले धान नपुगेको चाहिँ हो। तर मान्छेहरू बढेपछि, प्रविधिको विकास भएपछि त त्यो लेभलमै धानको उत्पादन बढेर मान्छेलाई पुग्ने र निर्यात गर्न पुग्ने हुनुपर्थ्यो नि त। त्यो रेसियोमा त बढेन नि त, होइन?
त्यो हामीले आयात गर्नुको मतलब त्यो जनसङ्ख्या वृद्धिको तुलनामा बढेन भन्न सक्छौँ, पुगेन हाम्रो अब।
पुगेन भनेपछि हामीले समयअनुसार बढाउन सकेनौँ।
अनि अर्को कुरा हेर्नुहोस्, तथ्याङ्कमा पुगेन पुग्यो भन्नु भने एउटा तथ्याङ्क के निकाले हुन्छ भने कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट हामीलाई वर्षमा कति आवश्यकता पर्छ धान चामल, कति हामी फलाउँछौँ, त्यसको वासलात कति हुन्छ, बढी भन्छ कि कम हुन्छ भनेर तथ्याङ्क हेर्नुभयो भने हामीले हेऱ्यौँ भने 8-10 वर्षको तथ्याङ्क हेर्नुभयो भने जहिले पनि सरप्लस बढी छ। फेरि धान हेर्नुहोस्, आवश्यकताभन्दा हाम्रो उत्पादन बढी छ भनिन्छ, फेरि किन आयात भइरहेछ त भन्ने प्रश्न आउँछ फेरि। अनि त्यो गर्दाखेरि मैले तथ्याङ्क हेर्दाखेरि के पाएँ भने अलिक वर्ष अगाडि जति हामीलाई आवश्यकता भन्छ त्योभन्दा कम आकलन गरिआएर छ। हेर्नुहोस्, जस्तो हिसाब के गर्ने र चलन थियो भने एकजनालाई एक वर्षमा 191 किलोग्राम चाहिन्छ खाद्यान्न भन्ने हिसाब गर्नु छ। अनि त्यो 191 कसरी पुऱ्याउनु भने 90 किलो चामलबाट हेर्नुहोस् है, 45 किलो मकैबाट, 45 किलो गहुँबाट भनेर तिनवटा जोड 180 हो, 11 चाहिँ नि अब यो कोदो फापर जौबाट जोडेर त्यसरी गरेर छ।
सामान्य अरू
अब त्यो कहाँ 90ले पुग्ने? अब तपाईँको त्यो जुन चामलको हिसाब एस्टिमेट गर्यो त्योभन्दा धेरै बढी नै चाहिने भएर हामीले यो सरप्लस देखे पनि, किनकि हाम्रो त भाते कल्चर छ हेर्नुहोस्,
त्यो हामीले क्यालकुलेसन गर्ने मेकानिजममै अलिक फरक बनाउनु पऱ्यो अब, होइन? त्यसलाई पनि अध्ययन गर्नु पऱ्यो है।
आवश्यकता बढी छ भनेर।
यो धानको कुरा गर्दा नि नेपालमा धानको अहिले हामी अझै आउँला प्रसङ्गमा, संसारभरि धानका जातहरू कति छन्?
धानको मात्रै हिसाब गऱ्यो भने संसारभरि एउटा अन्तर्राष्ट्रिय धानबाली अनुसन्धान संस्था चाहिँ इरी भन्छौँ हामी, फिलिपिनमा, त्यहाँ म 2.5 वर्ष गएर शोध कार्य नै त्यहीँ गरेँ मैले धानमा। अनि उहाँहरूले सैद्धान्तिक अनुमान गरे अनुसार के छ भने संसारमा 1,40,000 किसिमको रैथाने धान छ भन्ने सैद्धान्तिक अनुमान गरेका छ। त्यो 1,40,000 मध्ये 1,17,000 जम्मा गरेर त्यो जिन ब्याङ्क भर्नीमा राखेको छ। त्यो 1,17,000 किसिमका रैथाने जातमा हाम्रो नेपालबाट नि 70-72 जिल्लाबाट करिब करिब 3,000 किसिमको रैथाने जातको जात हामीले त्यो जिन ब्याङ्कमा पठाएका छौँ, राखेका छौँ।
त्यहाँ पुर्याएको छौँ।
चाहियो भने हामी अलिकति पायो भने फेरि जगाउन सकिन्छ नि
भनेपछि 1,17,000 जातहरू चाहिँ रैथाने जातहरू चाहिँ प्रमाणको रूपमै छन्, तर 1,40,000 छन् भन्ने अनुमान छ।
टोटल। म रैथाने बालीलाई यो भन्छु कि खाद्य असुरक्षाको लागि बिमा हो त्यो भने त। जस्तो अहिले जलवायु परिवर्तन भयो, कहिले खडेरी पर्छ, कहिले तपाईँको बाढी आएको हुन्छ, खडेरी बाढी चिसो तातो सहने गुणहरू हुन्छ कि त्यो विभिन्न रैथाने जातमा। अनि त्यसले हाम्रो भविष्य खाद्य सुरक्षाको लागि बिमा काम गर्छ भनेर त्यसरी राखेको छ।
यति धेरै जातहरू हुन्छन्, तर नेपालमा हामीले धानको आधुनिक उत्पादन गर्न चाहिँ सकेनौँ, हामी परम्परागतमै छौँ है। हामी यसरी पछाडि पर्नुको कारण चाहिँ के हो? आधुनिक उत्पादन गर्न नसक्नुको कारण चाहिँ के हो?
विज्ञलाई प्रयोग गर्न पर्यो भन्छु हेर्नुहोस् है एउटा म। अनि म विज्ञ त्यो व्यक्तिलाई भन्छु जसले पढेर पढेर गरे हुनु पर्यो सफलतापूर्वक। धानको कुरा छ भने धान उत्पादन गरेर आउनु पर्यो, अरू कृषि बाली वस्तुमा पनि त्यसरी गरेर आउनु पर्यो। विज्ञलाई चाहिँ नि खोज्दैन नि हेर्नुहोस् यहाँ नेपालमा, किसानले नि खोज्दैन। के छ तपाईँको समस्या भन्नुहोस् भने सिँचाइ, ऋण, मल, बिउको कुरा गरे हुन्छ, विज्ञ छैन कहिले नि भन्दैन। अनि सरकारले पनि त्यही लाइनमा जवाफ दिइरहेको हुन्छ, गरिरहेको हुन्छ। विज्ञ चाहिँ नि किसानले कहिले खोज्नुहुन्छ भने जब रोग किरा लाग्यो बाली धानलाई भने अनि के हाल्ने, कस्तो हाल्ने, के गर्ने भनेर खोज्नुहुन्छ। त्यो रोगै नलाग्ने कुरो त्यो हामी बिउको छनौट गरेर गर्न सक्छौँ हेर्नुहोस् होइन। धानको वैज्ञानिक तरिकाले बिउ छान्ने भन्छ, हामीले घामलाई सूर्यलाई प्रयोग गरेर पनि धानको उत्पादन बढाउने भन्छौँ। त्यसैले अगाडि त्यसरी नै होसियारी हुनु पर्यो। अब हाम्रो नेपालमा त म के देखिरहेको छु भने ल धानको ब्याट राख्ने बेला, बेर्ना राख्ने, उमार्ने बेला आयो भने एउटा लटर पटर गऱ्यो त्यहाँ छरिदियो। म चाहिँ के भन्छु भने त्यो धानको बिउ उत्पादन गर्नलाई हामीले हाम्रो छोराछोरी हुर्का जस्तै हुर्काउनु पर्यो, स्याहार सुसार गर्नु पर्यो, त्यो गरे हुँदैन यिनीहरू। अनि हामी भन्छौँ नि बिउ गुना फल भन्छौँ, हुने बिरुवाको चिल्लो पात भन्छौँ। अनि त्यो भने जस्तो गरेर यहाँ नेपालमा नर्सरी व्यवस्थापन गरेर थाहा छैन। जापानमा तपाईँको 100% त्यो वैज्ञानिक तरिकाले बिउ छान्छन्, अनि तपाईँको ब्याडको नर्सरीको माटो पनि मल किने जस्तो किनेर त्यसरी हुर्का हुन्छ अनि राम्रो हुन्छ उनीहरूको। अनि उत्पादकको त उत्पादन पनि धेरै राम्रो कारण हुने कारण त्यो हो। अनि यी सबै कुरो भन्ने त विज्ञ हो नि तपाईँको, सबैलाई मल जलहरू होइन, बिउलाई कसरी तारतम्य मिलाएर भने विज्ञको खोजी गर्नु पर्यो भन्छु कि म त्यो।
भनेपछि अध्ययन अनुसन्धानको कमी भयो र अध्ययन अनुसन्धान गर्ने व्यक्तिहरूलाई त्यो धान खेतीमा, धान उत्पादनमा चाहिँ सहभागी गराउने काम कम भयो। त्यसले गर्दाखेरि चाहिँ अलिकति हामी पुरानै शैलीमा गइरह्यौँ, आधुनिक हुन सकेनौँ भन्ने हो।
मैले जुनमा आजभन्दा 30 वर्ष अगाडि जनकपुरमा एउटा फार्ममा काम गर्थेँ, फार्म म्यानेजर भएर 5 वर्ष काम गरेँ, त्यहाँ 800-900 रोपनीको फार्म छ हेर्नु। म 5 वर्ष त्यहाँ धान जोड्यो भने प्रत्येक वर्ष 120 टन धान उत्पादन गर्थेँ, एक टनकै 1000 किलो हुन्छ है। त्यो अब 5 वर्षमा 600 टन फलेछ, त्यसको अब तपाईँको आर्थिक हिसाब गऱ्यो भने 3 करोडको धान उत्पादन गर्छ। प्रत्येक वर्ष 120 टन धान उत्पादन जुन 30 वर्ष अगाडि गरेका थियौँ, अहिले एक फेर सँगै एउटा साथी, त्यहाँको साथीसँग चाइना नि गएको थिएँ म धान एउटा कार्य। अहिले कति फल्छ धान त्यहाँ भने के भन्नुहुन्छ, 40-45 टन, धेरै भयो भने 60 टन रे हेर्नुहोस्। 30 वर्ष अगाडि 120 टन फलाएको अझ डबल टेबर गर्न पनि अहिले त आधा पो भइरहेछ।
आधी नै कम भयो।
किनकि जुन अब मैले ज्ञान गुणका कुरा गरेँ, मैले अघि तपाईँलाई भने वैज्ञानिक तरिकाले उछान्ने, घामलाई प्रयोग गरेर पनि चैते धान बढाएर उत्पादन बढाउन सकिन्छ 20-25% त्यो प्रयोग गर्थ्यौँ। मलको अलिक मललाई घटाउनलाई ढैँचाको हरियो मलको रूपमा ढैँचा प्रयोग गर्थ्यौँ हेर्नुहोस्। अनि त्यो जुन गर्ने थियो अहिले त्यो गरिया रहन्छ नि हेर्नुहोस्। मैले त त्यो एउटा फार्मको एउटा इक्जाम्पल उदाहरण दिएको, नेसनल अब होइन देशभरिको तथ्याङ्क लिनुभयो भने अब कहिले बढ्ने कहिले घट्ने त्यो भइरहन्छ। अनि धानमा धेरै जसो तपाईँको संसारमै के हुन्छ भने मौसम राम्रो भयो भने धान उत्पादन बढ्छ, मौसम बिग्रियो भने घट्छ संसारभरि, त्यो नेपालमा मात्रै होइन। 56,10,000 भनेको हाइएस्ट ऐतिहासिक धान उत्पादन भएको छ यो 75-76 आएको।
अहिले हामी बर्खाको मौसममा छौँ होइन, अब धानको सिजन हो यो, धान खेतमा छ सबैजना कृषकहरूको होइन, जसले रोप्नु भएको छ, उहाँहरूले धान धेरै फलाउन के गर्न सक्नुहुन्छ, के कुरामा ध्यान दिनु पर्यो, त्यो पनि भनिदेऊ न कृषकहरूलाई।
कसरी बढाउने भन्यो भने एउटा वैज्ञानिक तरिकाले बिउ छानिदिनुहोस् भन्छु म धानको बिउ। कुनै कुनै प्रविधि यो छ कि नेपालमा मात्र संसारभरि 113वटा देशमा धान खेती हुन्छ, त्यहाँ नै प्रयोग गर्न सकिन्छ। वैज्ञानिक तरिकाले धान बिउ छान्ने, धानको बिउ छान्ने भने के भने किसानले आफै छानेर राखेको हुन्छ हेर्नुहोस्, बाला छान्या हुन्छ होइन, अनि त्यो दाना नि नाङ्लोले बत्याएर हावाले उडाएर राम्रो राम्रो बिउ छानेको छ। अब त्यो छानेको बिउ नि कसरी छान्ने भन्ने वैज्ञानिक तरिका म बताउँछु, जुन जापानमा 100% किसानले गर्छ। त्यो भने के भने तपाईँको कुनै पनि भाँडोमा पानी हाल्नुहोस् हेर्नुहोस्, किसानले पानी हाल्ने, त्यहाँ ताजा कुखुराको फुल हाल्नुभयो भने त्यो भाँडोको तल पिँधमा बटममा गएर बस्छ ताजा कुखुराको फुल। अनि धानको बिउ छान्नलाई त्यो पिँधमा भएको कुखुराको फुल माथि पानीको सतहमा आउनु, सतह आएर छुवा हुनु पऱ्यो यसो। अनि त्यो तलकोलाई माथि कसरी गर्ने भन्यो भने नुन हाल्दै गर्ने, त्यो घरमै हामीले एक्सपेरिमेन्ट गर्न सक्छौँ यसो भन्नुहोस् न। घोल्दै जाने अन्डा माथि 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 जान्छ, पानीको सतहमा ठ्याक्क छोएपछि ल पुग्यो नुन नहाल्ने।
अब बिउ छान्ने भने अनि त्यहाँ बिउ हालिदियो भने राम्रो राम्रो रिष्टपुष्ट रोग किरा नहालेको गह्रौँ गह्रौँ बिउ सबै पिँधमा जान्छ, नराम्रो हल्का फुल्का रोग किरा लागेको हुन्छ त्यो बिचमा र माथि तैरिन्छ। कपडा छान गरेर माथिको हटाउने, तललाई चाहिँ नि 2-3 फेर साधारण पानीले पनि सफा गरिदिने, 1 मिनटमै छानिदिन्छ। अनि योभन्दा नि अझ सजिलो, म राम्रो त यही तरिकाले गर्ने, अरू सजिलो किसान दाजुभाइ दिदी सम्झिनु 5 लिटर पानीमा 1 किलो प्याकेट पाउँछ हामीले खाने नुन, त्यो हालेर घोल बनाइदिने, त्यसमा धान छानिदिने। अनि त्यो घोलमा 5-7 फेर फेरि बिउ छान्न सकिन्छ, एक फेर छानेर डेट एक्सपायर भन्ने हुँदैन। यसरी मात्रै गऱ्यो भने नि किसानको 10 देखि 15% उत्पादन बढ्छ। अनि माटो, ब्याडको माटो पनि राम्रो, जापानमा मल माटो पनि किन्छन् भनेर हाम्रो गाईबस्तुको मल, कम्पोस्ट मल मजाले हालेर ब्याड बनाइदिने। अनि त्यो ब्याड बनाउने तपाईँको यस्तो होइन कि एक रोपनी एक कट्ठामा पोखरी जस्तो बनाएर छर्ने होइन, त्यसमा बिउ माटो त्यो गर्ने। अनि अर्को कुरो तपाईँको के छ भने हामीले यो घाम भन्छौँ हामी, सोलर रेडिएसन भन्छौँ कि, एउटा धानमा सूत्र के छ भने धान फुल फुलेपछि जति धेरै घाम लाग्यो त्यति धेरै धान फल्छ। जनकपुरमा मैले काम गर्दाखेरि के पाएँ भने चैते धान फुल फुलेपछि 600 क्यालोरी हुन्न छ, हेर्नुहोस्, क्यालोरी प्रति वर्ग सेन्टिमिटर प्रतिदिन भन्छ, 600 क्यालोरी हुन्न त्यो घामको मात्रा चैते धान फुलेपछि। अनि वर्षे धान फुलेपछि 500 मात्रै हुन्छ हेर्नुहोस्। त्यसैले वर्षे धानको तुलनामा चैते धानको उत्पादकत्व प्रति हेक्टर प्रतिदिन 20 देखि 25% बढी हुन्छ हेर्नुहोस्। किनकि फेरि अर्को कुरो किसानले त्यो घामलाई त पैसै तिर्नु पर्दैन, फ्री गिफ्ट अफ नेचर, त्यसै उपलब्ध प्रविधि भने जस्तो।
सितै पाइयो हैन।
अनि हेर्नु 14-15 लाख हेक्टरमा नेपालमा खेती हुन्छ धान खेती, चैते धान 1,20,000 हेक्टरमा मात्रै छ अहिले 7%मा। त्यस हुनाले अब कति स्कोप छ, 70% उत्पादन तराईबाट हुने, 14-15 लाखमा हेक्टरमा चाहिँ 1 लाख हेक्टरमा मात्रै चैते धान छ भने त्यो चैते धानको एरिया बढाउँदै जाने। अनि त्यसै हेर्नुहोस् त 20-25% वर्षैमा तुलना बढ्छ भने अहिले हामीलाई 4-5 लाख टन धान पुग्दैन भन्ने छ। 1 लाख हेक्टर मात्रै बनायो कि 4 लाख टन त्यसै धान उत्पादन, त्यसै आत्मनिर्भर हुन्छ।
चैते धान उत्पादन गर्न सकियो भने उत्पादन बढ्ने भयो है, तुलनात्मक रूपमा उत्पादनै बढी भयो।
त्यसै उत्पादन।
अब असार 15लाई धान दिवस मनाउने क्रममा हामीले हरेक वर्ष देखिरहेका छौँ विभिन्न कार्यक्रमहरू गरिन्छन्, सरकारले पनि विभिन्न कार्यक्रम गर्छ होइन। यो धानलाई व्यावसायिक बनाउन, धान उत्पादन बढाउन र हाम्रो मुख्य बालीलाई चाहिँ हामीले धेरै उत्पादन गरेर आत्मनिर्भर बन्न सरकारले चाहिँ कसरी पोलिसी बनाउनु पर्छ? यहाँ त लामो समय नार्क बसेर काम गर्नुभयो, सरकारी सेवामा पनि काम गर्नुभयो, त्यहाँ कसरी काम हुन्छ, के के सक्छ त्यो पनि थाहा भयो होइन। अब अहिले फ्रिलान्सर भएर काम गर्नुभएको छ, धेरैतिर हिँड्नुहुन्छ, यहाँलाई थाहा छ। सरकारले कस्ता पोलिसी बनाउनु पर्यो र कसरी एक्सनमा जानु पर्यो ताकि धान उत्पादन बढोस्?
धान दिवसको कुरा निकाल्नु दिपकजी है, वास्तवमा त्यो दिवसको सूत्रधार म पनि हो एउटा, सायद म पछि नलागे भए सायद हुन्थेन होला जस्तो लाग्छ। अहिले 16 वर्ष भयो। त्यो संयुक्त राष्ट्र सङ्घको घोषणासँग लिङ्क छ हेर्नुहोस्। फेरि हाम्रो 2061 साल, अङ्ग्रेजी 2004 साल पर्छ। त्यो बेलामा तपाईँको 43वटा देशले संयुक्त राष्ट्र सङ्घलाई अनुरोध गरेका छन् अन्तर्राष्ट्रिय धान वर्ष घोषणा गरिदिनु पर्यो भनेर। 43वटा देशमध्ये नेपाल पनि छ। अनुरोध गरे, घोषणा गरिदियो हेर्नुहोस् संयुक्त राष्ट्र सङ्घले। अनि यहाँ त कसलाई मतलबै छैन फेरि हेर्नुहोस्, म आउँछु साइन गरेँ यहाँ काम चाहिँ नगर्ने भने जस्तो। अनि किन संयुक्त राष्ट्रले कृषिको एउटा धानलाई प्राथमिकता दियो भन्नुहुन्छ भने संसारमा संयुक्त राष्ट्रसङ्घमा शान्तिको लागि काम गर्ने, अनि हाम्रो दुई छाक खाना मात्रै पनि सर्वसाधारणले पायो भने शान्ति आउँछ भन्छ क्या, धानले शान्ति पनि ल्याउँछ त। जस्तै संसारमा भन्नुभयो भने 7 अर्ब जनसङ्ख्या छ, त्यसको आधा जनसङ्ख्याको मुख्य खाना चामल भात रहेछ।
त्यसको चेन इफेक्ट।
अनि एसियाली देशमा आयो भने त अझ 90% भन्दा बढी धानको उत्पादन र खपत पनि एसियामा हुन्छ। त्यो 90% पनि आधा छ चिन एक नम्बर, भारत दोस्रो नम्बरले निकालिदिन्छ 45%। त्यस हुनाले धानको उत्पादन बढ्यो संसारमा शान्ति आउँछ भनेर युएनले त्यसो गर्यो। अनि 1966मा जानुभयो भने त अझ भोकमरी थियो अरे एसियामा, बुझ्नुभयो त्यो दोस्रो युद्ध पछि। अनि त्यसपछि पनि वर्षको बाली भनेर धानलाई अनि नारा चाहिँ के हो भने भोकमरीबाट मुक्ति, फ्रिडम फ्रम हङ्गर भनेर त्यो बेला पनि संयुक्त राष्ट्र सङ्घले गर्यो। अनि त्यो गर्यो। अनि हाम्रो पनि त के अब नेपालमा फेरि हेर्नुहोस् त धान उत्पादन बढ्यो भने आर्थिक वृद्धि दर माथि जान्छ, उत्पादन घट्यो भने तल आउँछ। कसरी के गर्ने, सरकारले के नीति अपनाउनु पर्यो भने सरकारले अपनाउनु पर्ने एउटा त के छ भने फेरि विज्ञ मात्रै भएन, म त विज्ञलाई खुब जोड दिएको छु, सिँचाइ मल बिउ आदि इत्यादि ऋण पनि चाहियो हेर्नुहोस्, अनि उत्पादन बिक्रीको बजारीकरण वातावरण पनि सरकारले के गर्न पर्यो भने मैले भने जस्तो पढेर पढेर गरेको सफलतापूर्वक उत्पादन गरेको विज्ञ भने त ठुलो राष्ट्रको लागि एउटा सम्पत्ति हो नि होइन।
हो,
सरकारले त्यो खोज्नु पर्यो, त्यस्ता त्यस्ता विज्ञहरू कुन कुन विषयको छन् भनेर रोस्टर लिस्ट बनाउनु पर्यो।
धानको कुराहरू को को छ नि त धानको भनेर सरकारले त्यस्तो विज्ञलाई खोज्नु, त्यो विज्ञले सबैले परिवार तारतम्य मिलाएर उत्पादन बढाउन उसले पनि सक्छ।
त्यो विषयमा बुझेका व्यक्तिहरूसँग छलफल गरेर नयाँ निष्कर्ष निकाल्नु पर्यो भन्ने कुरा यहाँको के विषय
भन्नु खोजेँ। एउटा चाहिँ नि के भन्छ भने जहिले पनि धेरै जसो हाम्रो यो राष्ट्रिय धान दिवस यो काठमाडौँको उपत्यकामा गर्थ्यौँ, 70% उत्पादन तराईमा हुन्छ भने। अनि यसपालिको 16औं राष्ट्रिय धान दिवस चाहिँ नि बर्दिया जिल्लाको राजापुर धोबिनीपुर भन्ने ठाउँमा धान खेतीमा प्रविधि र यान्त्रिकीकरण, चामल आयातमा न्यूनीकरण भन्ने नारा छ। हेर्नुहोस्,
हुन्छ। यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हामीले बेला बेलामा यहाँसँग यस्तै अन्तर्क्रिया गर्ने गर्छौँ, जुन अन्तर्क्रियाले विशेष गरी धानको विषयमा धेरै महत्त्वपूर्ण कुराहरू आउने गर्छन्। आशा गरौँ प्रविधि मैत्री हुँदै हुँदै हाम्रो कृषिले धानलाई अझै उत्पादनमा धेरै जोड दियोस्, यो पनि हामी आशा गर्छौँ। यहाँ जस्तो विज्ञहरूको पनि ठुलो भूमिका छ। धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद, तपाईँहरूको टिमलाई पनि, एनटिभीको टिमलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, धानको कुरा गर्दा चाहे तथ्याङ्कको कुरा होस् चाहे उत्पादन प्रक्रियाको कुरा होस्, यो जहिले पनि नयाँ नै लाग्छ, किनभने धान मुख्य बाली पनि हो र धानको विषयमा धेरै खोज अनुसन्धान पनि भइरहेको छ। तर पनि हामीले स्वीकार्नुपर्छ, हामी अलिकति प्रविधि मैत्री उत्पादनमा पछि परेका छौँ। केही आशाका कुराहरू पनि छन्, यस्ता विज्ञहरू पनि हामीसँग हुनुहुन्छ। हामी आगामी कुराकानीमा अर्थात् आगामी अन्तर्वार्तामा सकारात्मक र उपलब्धिमूलक कुरा बढी गर्न पाउँछौँ भन्ने अपेक्षा गरौँ, आशा गरौँ। यो सँगसँगै आजको कार्यक्रम अन्त्य गर्छौँ। फेरि आउँछौँ, साप्ताहिक कार्यक्रम हो। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।